बाबा।
कोदोको झाड खाने, भैरवपाती खेलाउने।
बाबा। बाबा।
ए नानी, नमस्ते नमस्ते नमस्ते।
नमस्ते बाबा, नमस्ते।
के को लागि आई केटा?
हेर्नुहोस् न, म त साह्रै टेन्सन भइरहेको छ बाबा, मलाई केही उपाय बताइदिनुहोस् न। घरमा बहुत टेन्सन भइरहेको छ, एकदमै टेन्सन छ मलाई घरमा।
के चाहिँ भयो त हौ?
घरको बुढियाले गर्नु नसक्नु गर्छ मलाई पुरा। के अब उमेर अलिअलि छ होइन, कहिलेकाहीँ यसो हाम्रो पुरानो गीतहरू सुन्नु मन लाग्छ, नारायण गोपालहरूको होइन, नारायण गोपालको गीत लाएर यसो सुनौँ भन्यो, कुन चाहिँसँग कसको यादमा डुबेर मरिस् भनेर भन्छ।
भन भन। त्यो पनि सुन्नु पऱ्यो नि हौ, सुन्नु पऱ्यो नि पुरानो गीत पनि।
फेरि यसो त्यता पनि धर पाउँदैन, फेरि नयाँ लगाएर यसो गीत सुन्छु अहिलेको ऱ्यापहरू होइन, अकडम तकडम भन्ने के के छ हौ त्यो सुन्दा फेरि भन्छ मलाई 17 वर्ष जवानी भर्खर चलेर मऱ्यो होइन तँलाई भनेर।
अँ अँ अँ
केही लाग्दैन मेरो घरमा। र मेरो त्यही कारणले गर्दा मेरो स्वास्नीदेखिको केही छुटकारा पाउनुलाई केही उपाय बताइदिनुहोस् न भनेर तपाईँ भएकोमा आएको नि। तपाईँ एकदमै जान्ने बाबा हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ र स्वास्नीको केही उपाय छ भने मलाई भनिदिनुहोस्,
यो म कोदोको जाँड खाएर कोदो मर्चा चलाउने, तिमी भैरवपाती खेलाउने, तिमी तितेपाती तिमी चपाउने, कोलो लो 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 लो।
धर्म हुन्छ तपाईँलाई।
हेर केटा, सबै भन्, तेरो जोखना, तेरो घर कुल थानी सबै सबै म भनिदिन्छु हो।
हजुर हजुर
मेरो देउताले साक्षात् मलाई आङमा चढेर भन्छ।
हजुर हजुर, परमेश्वर छुट्याइदिनुहोस् है मलाई यो त।
तर यो तेरो घरको यो जुन चाहिँ स्वास्नीको समस्याको कुरा गरिस् नि, मलाई कस्तो लागेर आउँछ।
हजुर हजुर।
त्यो स्वास्नीको समाधान, घर परिवारको समाधान गर्ने भए त म किन यहाँ एक्लै बरबराएर बस्ने थिएँ फकिर भएर। यो चाहिँ मलाई नभन है नानी। लो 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 लो।
हाउडे बाजे रहेछ।